नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। इजरायलमा रहेका नेपालीको उद्धारका लागि नेपाल वायुसेवा निगमको जहाज भोलि बिहानको 2:30 बजे त्यसतर्फ जाँदै 10 नेपालीको शव इजरायलले हस्तान्तरण गरेपछि मात्र ल्याउने, जहाजले 250 नेपालीलाई ल्याउने, विद्यार्थी लिन परराष्ट्र मन्त्री साउद आफै जाने। इजरायलको जोखिमयुक्त क्षेत्रका 127 जना विद्यार्थीको उद्धार भएको त्यहाँ रहेको नेपाली दूतावासको जानकारी। घाइते भएका 4 जनाको उपचार जारी। अनलाइन रजिस्ट्रेसनमा अहिलेसम्म 350 भन्दा धेरैले विवरण भरे। आक्रमणमा परेर सम्पर्कविहीन भएका कञ्चनपुर महेन्द्रनगरका विपिन जोशीको खोजी जारी। अस्पतालहरूमा खोजी गर्दा विपिन फेला नपरेका र खोजीका लागि इजरायली प्रहरीको सहयोग मागिएको दूतावासको जानकारी। आफूहरूलाई तत्काल स्वदेश फर्काउन इजरायलको द्वन्द्वग्रस्त क्षेत्रबाट उद्धार गरिएका विद्यार्थीहरूको आग्रह। आफूहरू सुरक्षित ठाउँमा रहे पनि मानसिक र शारीरिक रूपमा कठिन अवस्थामा रहेकाले उद्धारमा ढिलाइ नगर्न सामाजिक सञ्जाल मार्फत सरकारको ध्यानाकर्षण। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका नेपालीको शव र स्वदेश आउन चाहनेलाई तत्काल ल्याउने व्यवस्था मिलाउन सरकारसँग सभामुख देवराज घिमिरेको आग्रह। घाइते भएकाको उपचार र सम्पर्कविहीन रहेकाको खोजबिनका लागि सबै संयन्त्र परिचालन गर्न ध्यानाकर्षण। इजरायलमा हमास समूहको आक्रमणमा परी ज्यान गुमाएका धनुषा लक्ष्मीनिया गाउँपालिका 4 सर्पहीका 22 वर्षीय आनन्द शाहको परिवारलाई मध्य प्रदेश सरकारले 5 लाख दिने। आक्रमणमा परी ज्यान गुमाएका 10 नेपाली युवाप्रति श्रद्धाञ्जली व्यक्त। इजरायलमा मृत्यु भएका विद्यार्थीका परिवारलाई कर्णाली प्रदेश सरकारले राहत स्वरूप 3 लाख रुपैयाँ दिने घोषणा। यो वर्ष प्राकृतिक प्रकोपबाट बालीनाली तथा पशुपक्षीहरूमा भएको क्षति बापत कृषकलाई राहत प्रदान गर्न 6 करोड मन्त्री परिषदबाट स्वीकृत। इजरायलबाट घर फर्किन चाहने नागरिकहरूलाई स्वदेश फर्काउन प्रभावकारी पहल गर्न सरकारलाई मानवाधिकार आयोगको आग्रह। नेपालीहरूको शव यथाशीघ्र ल्याउन, घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता नेपालीहरूको खोजी गर्न, अप्ठ्यारोमा परेकाहरूको उद्धार एवं स्थानान्तरण, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न पनि आग्रह। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण स्थगित। इजरायलमा हमास विद्रोहीले आक्रमण गरेपछि इजरायल र प्यालेस्टाइन बीच सुरु भएको तनावका कारण गुटेरेसको नेपाल भ्रमण स्थगित भएको परराष्ट्र मन्त्रालयको जानकारी। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबारे बोलिदिन सांसदहरूलाई आग्रह। सर्वोच्च अदालतले समलिङ्गी जोडीलाई अस्थायी अभिलेख हुने गरी विवाह दर्ताको आदेश दिए तापनि समुदायको वैवाहिक समानताको अधिकारलाई पूर्णता प्रदान नगरेको सङ्घ संस्थाहरूद्वारा जिकिर। बालिकाहरूको संरक्षण र सम्वर्धनमा राज्यले थप लगानी बढाउने महिला मन्त्री सुरेन्द्र राज आचार्यको प्रतिबद्धता। बालिकाहरूको अधिकार संरक्षण र सम्वर्धन सम्मानमा सबैले चासो दिन र गम्भीर हुन आग्रह। अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास आम मानिसलाई नरहेको रास्वपा सभापति रवि लामिछानेको तर्क। अख्तियारले दायर गरेको मुद्दाको संख्या निरन्तर घटेको र दोषी ठहर हुने प्रतिशत निकै कम रहेको तथ्याङ्क प्रस्तुत। मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने माग। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर आफूलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउन काङ्ग्रेस कोशी प्रदेश सांसद भीम पराजुलीको माग। संसदीय दलको नेताको विकल्प खोज्नु परे दलको तर्फबाट आफूलाई उम्मेद्वार बनाउन आग्रह। कोशी प्रदेशमा नयाँ सरकार गठनबारे निर्णय लिन राप्रपाले शुक्रबार बिहान पदाधिकारी बैठक बोलायो। प्रदेशमा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू सहमत। उपभोक्ता समितिहरू दलाल जस्तो भएको अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राईको टिप्पणी। समुदाय मार्फत काम होस् भनेर उपभोक्ता समिति मार्फत काम गराउने अवधारणा आएको, तर सरकारले उपभोक्ता समितिलाई दिने र समितिले ठेकेदारलाई काम लगाउने गरेको तर्क। मालपोत यातायात जस्ता कार्यालयमा दिनदहाडै घुस लेनदेन हुने गरेको, तर सापट्टि भन्ने गरिदिँदा घुस नै हो भनेर प्रमाणित गर्न कठिन हुने अख्तियार प्रमुख आयुक्त राईको भनाई। सर्वोच्चले स्टिङ अपरेसनलाई मान्यता नदिँदा दिनदहाडै घुस लेनदेन हुँदा पनि आफूहरूले केही गर्न नसकेको दावी। भ्रष्टाचार रोक्न व्यक्तिको मानसिकता बदल्नु जरुरी रहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। अख्तियार भ्रष्टाचार रोक्ने नभई कारबाहीको दायरामा ल्याउने कुरामा सबै स्पष्ट हुनुपर्ने उल्लेख। मन्त्री परिषदले गरेका निर्णयहरू नीतिगत हुन् वा अन्य निर्णय हुन् भन्नेमा भेद छुट्याउनु पर्नेमा जोड। अख्तियारका नियुक्तिहरूमा दलगत भागभण्डा रहेको काङ्ग्रेस सांसद गगन थापाको तर्क। दलगत भागभण्डा हुँदा अपेक्षा अनुसार परिणाम नदेखिएको भन्दै नियुक्ति मापदण्डबारे कानूनमै समावेश गर्न माग। सबै नीतिगत निर्णयहरू अख्तियार आयोगलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको कार्यकारी अधिकार कमजोर बन्ने एमाले सांसद रघुजी पन्तको धारणा। मन्त्री परिषदका निर्णयहरूलाई पनि हेर्ने र प्रधानमन्त्रीको अधिकार पनि नखोसिने गरी मध्यकारी बाटो खोज्नुपर्नेमा जोड। नयाँ कार्यसमिति चयनका लागि एमाले मध्य प्रदेशको अधिवेशन आजदेखि सुरु। 210 सदस्यीय प्रदेश कमिटी चयन गर्ने अधिवेशनको अध्यक्ष केपी शर्मा ओलीद्वारा उद्घाटन। एमाले सुदूरपश्चिमको अध्यक्षमा मनोनयन दर्ता गराएका बचन बहादुर सिंहले पनि लिए उम्मेदवारी फिर्ता। सहमतिका आधारमा अछामका कृष्ण प्रसाद जैसीलाई सर्वसम्मत अध्यक्ष बनाउने सहमति गरे पनि अध्यक्षमा जैसी र अछामका भरत साउदको उम्मेदवारी कायम। व्यक्ति हत्यामा दोषी ठहर भई सजाय काटिरहेका बाँकेका रिगल भनिने योगराज ढकालको आममाफीको विरोधमा भएको प्रदर्शन र स्थानीय तहका कर्मचारीहरूको आज पनि प्रदर्शन। संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूको प्रदर्शनले पनि सडक अस्तव्यस्त। एकीकृत निजामती सेवा ऐनसहित 11 बुँदे माग राखेर बर्दियामा पालिकाका कर्मचारीद्वारा पेन डाउन गरी आन्दोलन। आज कर्मचारीहरूले पेन डाउन गरी पालिकाको मुख्य ढोकामा दिए धरना। अछामको कमल बजार नगरपालिकामा 6 दिनदेखि लागेको ताला अझै खुल्न सकेन। पालिकाले जनजीविका केन्द्रित काम नगरेको, बजेट पारित हुन नसकेको तथा राजनीतिक दलहरूले उठाएका मागलाई सम्बोधन नगरेको भन्दै विभिन्न 4 दलद्वारा तालाबन्दी। भ्याप मार्फत 9 किलो सुन तस्करी गरेर ल्याएको आरोपमा सरकारी वकिल कार्यालय काठमाडौँद्वारा 4 जनालाई प्रतिवादी बनाएर बुधबार मुद्दा दर्ता। पक्राउ परेका राहुल महरासहित 4 जना विरुद्ध मुद्दा दायर। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको गरे आलोचना। नेपालमा डाक्टर र नर्सिङ पढ्न पाएनन्, विदेश जानु पर्यो भन्ने मन्त्रीको अभिव्यक्ति र क्रियाकलाप गैरजिम्मेवार भएको भन्दै सच्याउन आग्रह। तीनकुने स्थित दिव्य मिलभित्र 29 भदौमा 4 जनाको हत्या गरेको घटनाका आरोपी सञ्जय भण्डारी विरुद्ध अनुसन्धान सकेर प्रहरीद्वारा रायसहितको प्रतिवेदन पेश। भण्डारी विरुद्ध जन्मकैदको सजाय माग दावी। नेपालले सिक्किममा बेपत्ता भएका इलामका 5 जनाको खोजीका लागि भारतीय सुरक्षा निकायलाई जिल्ला प्रशासन इलामको अनुरोध। भारतीय सुरक्षा अधिकारीलाई बेपत्ता बारे जानकारी सहित खोजीका लागि अपील गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको भनाई। हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा। राति कोशी मधेस बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। धावन मार्गमा अनधिकृत व्यक्तिहरू प्रवेश गरेको भन्दै सुरक्षा निकायलाई पत्र लेख्न लागेको जनकपुरधाम विमानस्थलका प्रमुख भीमदत्त पन्तको भनाई। भिआइपी कक्ष र धावन मार्ग बाहिरै 5 जना मात्र जान पाउने नियम भए पनि नेता कार्यकर्ताले नियम मिच्ने गरेको गुनासो। जर्मनीका नागरिक सरह सेवा सुविधा पाउने गरी नेपालबाट प्रशिक्षार्थी श्रमिक लैजाने विषयमा नेपाल र जर्मनी सरकारबीच द्विपक्षीय श्रम समझदारीमा हस्ताक्षर। जर्मनीमा श्रम स्वीकृति नभई अनलाइन प्रणालीबाट आवेदन माग गरेर एक वर्षे प्रशिक्षार्थीका रूपमा जान सक्ने। 4 महिनासम्म पनि नेपाल र भारतबीच पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डीपीआरमा सहमति जुट्न सकेन। बैठकले छिटै अर्को बैठक बसेर बाँकी विषयमा सहमति जुटाउने विषय गरे पनि बैठक कहिले बस्छ भन्ने छैन यकिन। बाढीले सभा खोला लोहाकोट बिजुवा पानी सामुदायिक लिफ्ट खानेपानी आयोजना बगाएपछि 118 घर परिवार पानीको समस्यामा। आयोजना स्थलसँगै यहाँको संरचना बाढीले पुरेका कारण अहिले त्यसलाई खोतलेर आवश्यक मर्मतको काम गर्दै। दाङका किसानले लगाएको धानमा कालो पोको रोग देखा पर्यो। हाइब्रिड US 312 जातको धान लगाएका सबै किसानको बालीमा कालो पोको रोग देखा परेपछि उत्पादन घट्ने भन्दै किसान चिन्तित। केही दिन अघि सरकारले चिनीको अभाव नहुने दावी गरे पनि बजारमा चिनीको अभाव भएको उपभोक्ताको गुनासो। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाउनेलाई कारवाही गर्न बजार अनुगमन भइरहेको र थप चिनी आयातका लागि प्रक्रिया अगाडि बढिसकेको वाणिज्य विभागको दावी। संसदीय समितिले नेपाली सुपारी भारत निकासी गर्नका लागि पहल गर्ने। समितिले माछा पालक किसानहरूको समस्या समाधानका लागि पनि आन्तरिक छलफल गरी सरकारलाई सो सम्बन्धमा सचेत गराउने तयारी। छापावाल सुनको भाव आज तोलामा 100 रुपैयाँले घटेर प्रति तोला 1,08,800 रुपैयाँ कायम। चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1340 रुपैयाँमा कारोबार। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक कानून समितिबाट पारित। व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने गरी प्रस्ताव भएको विषय हटाउने गरी सहमति। लक्ष्य अनुसार राजस्व असुली नभएपछि सरकारले गत आर्थिक वर्ष 2079-80 मा भएकै कामको पनि भुक्तानी गर्न पनि आनाकानी गर्दै समयमै भुक्तानी नभएपछि ठेकेदारहरूले दबाब दिन थालेपछि सम्बद्ध सरकारी अधिकारी तनावमा। सरकारले सस्तो ब्याजदरको फाइदा उठाउँदै पहिलो त्रैमासमा नै करिब 1 अर्ब आन्तरिक ऋण उठाउने, 25 असोज बिहिबार थप 10 अर्बको विकास ऋणपत्र बोलकबोल हुने राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागको भनाई। लगातार 3 दिन दोहोरो अङ्कले घटेको शेयर बजार आज बुधबार सामान्य बढ्यो। नेप्से आज 5.16 अङ्कले बढेर 1894.76 बिन्दुमा पुग्दा 1 अर्ब 8 करोड 85 लाखको शेयर खरिद बिक्री। कावा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालले अफगानिस्तानमाथि 3-2 को रोमाञ्चक जित निकाल्यो। अब नेपालले पर्सि शुक्रबार साउदी अरेबियासँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्ने फाइनल र तेस्रो स्थानको खेल असोज 28 गते हुने।
सन् 2026मा अमेरिका, मेक्सिको र क्यानाडामा हुने फिफा विश्वकपको एसिया छनौट बिहिबारबाट सुरु हुँदै एसिया छनौटको पहिलो चरणमा वरीयताको पुछारमा रहेका 20 टिम बीच प्रतिस्पर्धा हुँदै नेपालले पहिलो चरणमा बिहिबार लाओससँग खेल्दै। दुई नयाँ खेलाडीलाई समेट्दै फिफा विश्वकप 2026 को पहिलो चरणको छनौटका लागि लाओससँग खेल्ने नेपालको अन्तिम टोली घोषणा। हिमालयन शेर्पा क्लबका डिफेन्डर अमृत श्रेष्ठ र न्युरो टिमका फरवार्ड सञ्जीव विष्ट पहिलो पटक राष्ट्रिय टोलीमा। एसीसी अन्डर 19 प्रिमियर कप बिहिबारदेखि मलेसियामा सुरु हुँदै अन्डर 19 विश्वकप क्रिकेट 2024 जनवरीमा श्रीलङ्कामा हुने। नेपालले पनि उक्त विश्वकप खेल्ने। विश्वकपमा नेपालको समूहमा पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान। भारतमा जारी विश्वकपका आजको खेलमा घरेलु टोली भारतसँग अफगानिस्तान 272 रनले समेटियो। हसमातुल्ला र अजमातुल्लाले 80 र 62 रन बनाउनु बाहेक अन्य अफगानी ब्याट्सम्यानले उत्कृष्ट पारी खेल्न सकेनन्। भारतका जसप्रीत बुमराहले लिए 4 विकेट। अमेरिकी हतियार बोकेको विमान इजरायलको एयरबेसमा। अब कहिल्यै पनि युद्ध नदोहोरिने गरी हमास समूहलाई सखाप पार्न बाइडेनको आग्रह। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आज जोर्डन र इजरायलको भ्रमणमा। इजरायल र हमास बीचको युद्धमा इजरायलको साथ रहेको अमेरिकाको उद्घोष। सो आक्रमणमा 14 अमेरिकी नागरिक मारिएको स्मरण गर्दै इजरायलका लागि थप सैन्य सहयोग दिने बाइडेनको बाचा। बाइडेनको सम्बोधनलाई युद्ध निम्त्याउने मेलोको रूपमा कतिपय आलोचकद्वारा चित्रण। अफगानिस्तानमा फेरि 6.3 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। 3 दिन अघि आएको भूकम्पबाट पीडित बनेकाहरूलाई खानेकुरा, कम्बल लगायतका सामग्री अभाव। भूकम्पले पुर्याएको क्षतिका विवरण आउन बाँकी। र चीनको रियल इस्टेट उद्योगमा विश्वास पुनः स्थापित हुनु निकै महत्त्वपूर्ण रहेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको भनाई। रियल इस्टेट क्षेत्रको अस्थिरताले वित्तीय प्रणालीलाई अस्थिर हुन नदिन बेजिङलाई तत्काल कदम चाल्न आग्रह। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।